सम्पूर्णमा मेरो तर्फबाट एकमुष्ट नमस्कार। मेरो चाहिँ के गुनासो छ भने म चाहिँ सुनारपानी मन्थली नगरपालिका 5 सुनारपानीबाट मिका बसेल सार्की बोलेको र मेरो गुनासो के भने हाम्रो मन्थली 5मा चाहिँ अझै पनि छुवाछुत यहाँ उन्मूलक दिवस भनेर मनाउँदैछौँ हामी, तर हाम्रो वडामा चाहिँ अझै पनि पढे लेखेका बुद्धिजीवीले नै हामी अब खेती किसानी गरेर खाने मानिस हामी त, अनि हामीलाई चाहिँ त्यहाँ खेती किसानी गर्न जाँदा जेला मजदुरीमा काम गर्न जाँदा हामी पढे लेखेकै बुद्धिजीवी शिक्षकै घरमा गएर हामीले काम गर्दाखेरि पनि हामी बाहिर बसेर खानुपर्ने अवस्था। अनि त्यसपछि हामीलाई पानी दिँदाखेरि पनि टाढै राखेर दिने, अनि त्यसपछि हामीलाई धेरै नै जातीय छुवाछुत चाहिँ अझै पनि त्यहाँ पनि सबै भेदभाव भइरहेको छ। त्यो चाहिँ अन्त्य हुन सकेको छैन। त्यो कसरी अन्त्य हुने र हामी बिच पनि, हामी सानो जाति बिच पनि, हामी दमाई कामी सार्कीहरू बिच पनि सार्कीले दमाई कामीलाई भेदभाव गर्ने त्यो चाहिँ अझै पनि हाम्रो समाजमा चाहिँ हटेको छैन। त्यो कसरी हट्न सक्छ भनेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। अनि हाम्रो चाहिँ अहिले दलित बस्ती छ, हाम्रो 8 घर छ, हामीले खानेपानी राम्रोसँग खान पाएका छैनौँ। हाम्रो 8 घर मध्येमा पनि हाम्रो धेरै जस्तो मानिस चाहिँ हाम्रो मन्थलीमा आएर बच्चा पढाउनको लागि हाम्रो टङ्क सरलाई नि म विशेष प्रश्न गर्न चाहन्छु, गाडी किन गएन? हाम्रो बच्चाहरू उहाँदेखि हिँडेर यस्तो गर्मीमा यति धेरै घाम छ, पैसा हामी जति गाडी भाडा जति दिन्छौँ भन्दाखेरि पनि उहाँहरूले गाडी पठाउनु भएको छैन। विशेष चाहिँ त्यो तपाईँहरूमा ध्यान आकर्षण जाओस् भनेर भनेको हो। अनि कतिजना मानिस त्यही गाडीकै कारणले गर्दाखेरि मन्थलीमा आएर बस्नु परेको छ। अनि मन्थलीमा केही काम गरौँ भने पनि हामी दलितलाई कामै नपाउने अवस्था छ। हामी होटेलमा गएर काम गऱ्यौँ भने पनि यो सानो जात, यो कामी दमाईले छुएको, यो किन राखिस् भन्ने भेदभाव पनि अझैसम्म हट्न सकेको छैन। अनि हामी ठुल्ठुला काममा गएर हामी पढे नलेखेका हामीलाई दुःख पाएका छौँ, हामीले केही काम गर्छौँ, हामीलाई काम दिनुहोस् भन्दाखेरि पनि तिमीहरूले छुएको कसैले खाँदैन, उहाँ हाकिमहरूले खानुहुन्न, तिमीहरूले कसरी काम गर्ने भन्ने प्रश्न पनि मैले सुनेको छु र म आफै पनि भोगेको छु। मैले कृषि कार्यालयमा 2-4 दिन अगाडि हामीले काम गरेको, हामीलाई यस्तो सरसफाइ राख्ने अनि हामी खानासाना हामीले सकेको काम त गर्छौँ भनेर हामीले प्रश्न गर्दा तिमीहरूले पकाएको कसले खान्छ भन्ने प्रश्नहरू पनि हामीमा उठेको छ। यो विभेद चाहिँ कहिले हट्छ? अनि जस्तै हामीले चाहिँ उमाकुण्ड साथमा हेर्ने हो भने त्यहाँ केशर कालीकोटेहरू विभिन्न प्रकारका ठुला ठुला हुनुहुन्छ, उहाँहरूले कसरी हटाउनु भयो? हामी पनि मिल्यौँ भने, हामी सानो जाति नै मिल्यौँ भने हामीले नै हटाउने हो यो जातीय छुवाछुत चाहिँ। हामी सानो जातिले गर्दाखेरि नै हामीलाई हेप्ने कुरा भनेको हामी सानो जातिले नै के भन्छौँ भने पहिलेदेखि आएको पिता पुर्खादेखि आएको यो हामीले सानैदेखि हामीले आएको चलन हो, हामी यसरी नै खाइरहेका छौँ भनेर हाम्रो सोच पनि बदल्नुपर्छ। विशेष चाहिँ हामीले नै हो समाज परिवर्तन गर्ने, हामीले नै छुवाछुत अन्त्य गर्ने भनेर चाहिँ हामीले नै सोच्नुपर्छ। विशेष यो छुवाछुत अझै हटेको छैन। म यो कुरा गर्छु। अनि हाम्रो सुनारपानीमा चाहिँ सरहरूले कसरी हुन्छ गाडी पठाइदिनुहोस्। कतिजना विद्यार्थीहरू सानसाना बच्चाहरू छन्, बेलुका गएर होमवर्क गर्न पाउँदैनन्, पढ्न पाउँदैनन्, कसरी पढ्छन् त उनीहरूले? हिँड्नुपर्छ, किताबको भारी बोक्नुपर्छ उनीहरूले, उनीहरूको दिमागमा पस्दैन पढ्नलाई। यो चाहिँ विशेष हामीलाई गाडी चाहिँ पुऱ्याइदिनु हुनुहोस् भनेर हामी आग्रह गर्दछौँ। अनि हाम्रो चाहिँ खानेपानीको लागि चाहिँ विशेष हाम्रो नेताज्यू, ठुल्ठुला नेताज्यूहरू हुनुहुन्छ, चुनाव अगाडि चाहिँ लु तपाईँहरूलाई हामीलाई भोट दिनुहोस्, कति भोट छ तपाईँहरूकोमा भोट दिनुहोस्, हामी तपाईँहरूलाई योजना गरिदिन्छौँ, खानेपानी दिन्छौँ, पाइप दिन्छौँ, विभिन्न प्रकारका लोभहरू देखाएर हामीलाई चुनावमा भोट हाल्न लाउनुहुन्छ। चुनाव सकेपछि मान्छे चिन्नुहुन्न, हामीलाई हेर्नुहुन्न, त्यस्तो पनि हुन्छ नेता भएर। अनि हामीलाई चाहिँ विशेष हामीलाई चाहिँ पानीको आवश्यकता छ, हामीले पानी खान पाएका छैनौँ यो अवस्थामा, हामीलाई पाइपको जरुरत छ, हामीलाई कसरी हुन्छ बजेटको खाँचो छ। अनि हाम्रो गाउँमा चाहिँ हाम्रो टोलमा चाहिँ सडकको पनि धेरै नै समस्या छ, सडक पनि चाहिएको छ। हामी खेतीबाली टाढादेखि लानुपर्छ, कोही बेला पानी परेको बेला पनि चिप्लिन्छ। अनि हाम्रो चाहिँ घर नजिकै चाहिँ धेरै ठुलो पहिरो गएको छ, त्यसमा पनि तपाईँहरूको ध्यान आकर्षण जाओस् भनेर हामी विशेष यो गुनासो राख्दैछौँ मन्थली 5बाट। अनि विशेष चाहिँ हाम्रो मन्थली 5मा चाहिँ यो छुवाछुत चाहिँ हटोस्, कसरी हुन्छ, हामीलाई कसरी तपाईँहरूले साथ दिनुहुन्छ भनेर हामी त्यो गर्दछौँ। अनि हामी मन्थली एरियामा हुने हामी सानो जातिहरूले पनि सानो सानो ठाउँमा काम पाऊँ, हामीले नि सरसफाइ गर्ने नै किन नहोस्, हामी दलितले नि गर्न पाउनुपर्छ। ठुल्ठुलो ठाउँमा गएर पनि ठुला आफ्नो मान्छे जुन ठुलो निकायमा काम गर्नुहुन्छ उहाँहरूले अनि आफ्नै मान्छे घुसाइदिनुहुन्छ क्या, सरसफाइ गर्ने पनि हामीले पाउनुपर्छ। अनि ए हामीले त आफ्नै मान्छे राखिसक्यौँ भनेर उहाँहरूले आफ्नो मान्छे घुसाउनुहुन्छ। अनि हामी स्वास्थ्य चौकीतिर अब त्यो स्वयंसेविकाहरू राख्दाखेरि पनि अनि आफ्नै मान्छे पढेको होस् या नपढेको होस् अनि आफ्नै मान्छे राख्नुहुन्छ, त्यस्तो पनि कहिलेसम्म हट्छ, हामी दलित पनि अगाडि बढ्न पाऊँ भनेर चाहिँ हामी विशेष तपाईँहरूको ध्यान आकर्षण जाओस् भन्दै मेरो यति शब्द यही राख्छु।
हस् हस्, यहाँलाई यहाँको प्रश्न
हस् त, धन्यवाद।